जवाफदेहिताबाट पन्सिने खालको जुन कार्यक्रम बनाइएको छ, यो तपाईँले रोजगार नेटवर्कलाई म एउटा सल्लाह दिन चाहन्छु, चाहे त्यो मेरो सल्लाह गलत हुनसक्छ। तपाईँले गाउँ गाउँमा लिएर जुन मान्छेहरू अहिले अनुगमन गरेर पठाउनु भयो, यो प्रश्न उत्तर बनाउनु पठाउनु भयो, त्यो कम्ती अलिकति हामीलाई दिँदा त केही छैन। खेम भाइ जानुभयो, उहाँलाई पनि धन्यवाद छ, दुःख गर्नुभयो, तर नगरपालिकाकै तलब खाएर नगरपालिकाकै स्टाफ भएर त्यहाँ जाँदै गर्दा हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ नि। यो कुराहरू आगामी दिनमा तपाईँले एउटा फेयर मान्छे एउटा वडामा एउटा पैसा आखिरी खर्च भएको छ। हामीले सुनेका थियौँ फेस लिएर गर्नुभएको होला, पैसा त अस्ति 24 गते बन्द गर्ने भयो भनेर सुनेको थियौँ, हतार गरेर सबै अरू कार्यक्रम त 24 25 गते सकियो। यो मसन्तामा भन्दा पनि त्यतिखेरै कि यो आगामी दिनको हो कि, अब त्यो अहिले मैले सोधेँ कि पैसै बिना कार्यक्रम गरिदिनु भएको हो कि, अब त्यो पनि मलाई जानकारी छैन सञ्जय। र यस्ता जवाफदेहिताका जिम्मेवारीका कुरामा सबै वडा अध्यक्षलाई बोलाएर टेबलमा राखेर मेयर साहबले आगामी दिनमा बल्ल सुरु भएको छ, कम्तीमा भिडियोमा हेर्ने कार्यक्रम सुरु भयो। हामीले पनि हामीलाई दिएका बजेटहरू के केमा खर्च गऱ्यौँ भनेर हामीलाई सोध्नुपर्छ, हामीले पनि त्यो जवाफदेहिता जिम्मेवारी दिनुपर्छ। मेयर साहबलाई थाहा नहुन सक्छ, अघि एकजना के भन्नुहुन्थ्यो, एउटा विकासको काम भएन भन्दै हुनुहुन्थ्यो, अनि फेरि के भन्नुहुन्छ, बाटाघाटा र पूर्वाधार त सबै तयार भयो भन्नुहुन्छ, विकास भएन भने त फेरि पूर्वाधार तयार भयो भन्नुहुन्छ। बनेको छ, पिच बनेको छ, बाटो बनेको छ, प्रशासनिक भवन बनेको छ, पुलहरू बनेका छन्, सबै कुरो बनेका छन्। कर्मचारीले घुस खान्छ खाँदैन भनेर क्वेसन सोध्नुहुन्छ। कर्मचारीले भेटे कसले खाँदैन, भेटे सबैले खान्छ, तर कसरी खाने भन्ने विषय कुरा 12%, 15%, 20% यसरी हेरे साँच्चीकै डिटेल्समा कसले दुःख पायो पाएन भन्ने चाहिँ अहिले नर्मल मान्छेलाई चाहिँ सोध्न पठाउनुपर्छ। आगामी दिनमा आग्रहपूर्वक गरेर अघि उहाँले राखेको जस्तो साहित्यमा, कलामा तपाईँले सोधेका कुरा, किताबमा राखेको कुरा कहाँ खर्च गरेर सोध्न मजाले पाइन्छ, तर अलिकति आग्रहपूर्वक सौता छोरो जस्तो, यो अर्को कान्छी आमा छोरो जस्तो गरेर भन्दा पनि अलिकति सभ्य तरिकाले यो पैसा केमा खर्च भएछ, यो कहाँ कहाँ गएछ भनेर एउटा निवेदन दिएर सोध्नुपर्छ। त्यसको उत्तर पाइएन भने त्यसरी गुनासो राख्नुपर्छ। यो चाहिँ म आगामी दिनमा यो अलिक सहयोग ठाउँमा 16वटा वडा अध्यक्षलाई राखेर हुन त अब एक वर्ष बाँकी छ, यो कार्यक्रम यसरी सञ्चालन होस्, सहजीकरण गर्ने सहजकर्तालाई धन्यवाद।